हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण मित्रहरूमा साथीहरू, आज चाहिँ नि मैले हजुरहरूको सामुन्नेमा चाहिँ नि स्यान्डविच है, म एउटा साधारण खालको स्यान्डविच बनाएर हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ नि हामीले चाहिँ नि घरमा झटपट खाजाको रूपमा तयार गर्न सक्छौँ हामीहरूले। यसमा चाहिने चिजहरू के छ, आज दुई चिजको मात्रै म तपाईँहरूलाई बनाएर देखाउँछु। त्यो चाहिँ नि के के को बनाउँछु भनेपछि उसिनेको अन्डाको अनि त्यसपछि चिजको बनाएर म तपाईँहरूलाई देखाउँछु ल। यसमा चाहिने सामानमा चाहिँ नि हामीलाई ब्रेड चाहियो है, तपाईँहरू सबैलाई थाहा छँदैछ ब्रेड, त्यसपछि बटर, मैले धेरै चिजहरू आज राखेको छुइनँ, त्यसपछि बटर होइन, यो बटर भयो साथीहरू। अनि त्यसपछि चाहिँ नि मैले उसिनेको अन्डालाई मजासँग यसरी म्यास गरिदिने साथीहरू है। अनि यसरी मजासँग यो उसिनेको अन्डालाई चाहिँ यसरी म्यास गर्ने, यसमा केही पनि नराख्ने, खालि यो उसिनेको अन्डा मात्रै मसिनो टुक्रा पारेर यसरी यसरी चाहिँ नि मेस गरिदिने। मेस गर्दाखेरि चाहिँ नि यसलाई मसिनो बनाउँदाखेरि चाहिँ नि यो उसले के अरे काँटा चम्चाले बनाउँदाखेरि चाहिँ एकदम छिटो राम्रो हुँदो रहेछ साथीहरू। त्यसैले बनाउने कोसिस गर्नुहोस् ल तपाईँहरूले पनि। अनि त्यसपछि चाहिँ नि मैले चिज, यो चाहिँ नि चिज हो साथीहरू, यो चिज हो है, चिजको बनाउँछु म। अब तपाईँहरूलाई कसरी बनाउने भनेर देखाउँछु। यो एकदमै मिठो पनि हुन्छ, छिटो पनि हुन्छ, अनि खाजाको रूपमा खान सकिन्छ। हामीहरू नेपालीहरूले त प्राय गरी खाजाको रूपमा खान्छौँ यसलाई चाहिँ नि, तर यतातिर चाहिँ नि यसलाई चाहिँ नि खानाको रूपमा पनि खाने गर्छ एकदम। साँझ बिहान नै यहाँकोहरू चाहिँ नि खानाको रूपमा पनि खान्छन् साथीहरू। अब म तपाईँहरूलाई यो गराएर देखाउँछु है। अब यसमा लपक्क यसरी गरेर बटर लगाउने, यसरी बटर यहाँ किसिम किसिमको पाइन्छ, लो फ्याटवाला, मैले चाहिँ नि लोवाला युज गर्छु। यसरी मजासँग बटर लगाउने यसमा। यो चाहिँ नि हामीले जहीँ पनि जुनै पनि ठाउँमा पाउँछौँ नि है हामीहरूले यसरी यो पाउरोटी त यहाँ यसरी यो बटर छैन भनेपछि हामीले चाहिँ नि अब नेपालमा भनौँ न विशेष गरेर चाहिँ नि अब दुधको तरहरूबाट पनि यसरी लगाएर चाहिँ नि नानी केटाकेटीहरूलाई मजासँग पाउरोटीमा दुधको तर लगाएर त्यसमा चिनी मजासँग छरेर यसरी गरेर दिँदाखेरि पनि मिठो मानेर खान्छन् नानीहरू, जे होस् है। अब यसमा चाहिँ नि चिज छरिदिने, म तपाईँहरूलाई पहिला चिजको बनाएर देखाउँछु ल। चिजको स्यान्डविच यसरी गयो अनि यसरी चिज छरिदिने हामीहरूले है। सजिलो छ कि एकदम, के गर्नु पर्दैन यसमा। यसरी चिज छरिदियो मजासँग। मैले मसिनो यसरी उस भएको चिज ल्याएको छु, यसरी चिज छरिदियो। अब यो मजासँग खाजाको रूपमा हामीले जुनै पनि टाइम मजासँग खान सक्छौँ यसलाई चाहिँ नि हामीले है साथीहरू। अब यसरी यसलाई बन्द गरिदिने मजासँग है, अनि यसलाई पनि यसरी मजासँग बन्द गरिदिने। अनि यसमा अब यो चाहिँ नि अब मैले चाहिँ नि अब मेरो श्रीमानको पनि पापाको पनि मेरो पनि ड्युटी, अनि यो हामी ड्युटीमा यसरी बोक्छौँ कि ड्युटीमा, अनि सजिलो के घरमै आफूले बनाएको है। अब यही स्यान्डविचलाई बजारहरूमा रेस्टुरेन्टहरूमा खानु पर्यो भने कस्तो महँगो हुन्छ नि होइन, आखिरमा यस्तै त हो त नि त, चिज यति त हो नि गर्ने, यसरी बनाउने। त्यसपछि अब यसलाई मैले मजासँग काट्ने साथी, यसरी यसरी काटिदियो। अब मेरो स्यान्डविच तयार भयो। अरू पनि थुप्रै किसिमहरूको बनाउन मिल्छ साथीहरू। तपाईँहरूले चाहिँ नि फेरि अरू किसिमकोहरू पनि चाहनुहुन्छ भने प्लिज कमेन्टमा लेख्नुहोस्, म तपाईँलाई अवश्य फेरि बनाएर देखाउने छु। आज म दुई चिजको मात्रै बनाएर देखाउँछु तपाईँहरूलाई। मेरो स्यान्डविच तयार भयो साथीहरू, एकदम टेस्टी हुन्छ यो स्यान्डविच है। यसरी यो चिजको स्यान्डविच यसरी तयार भयो। अब म यसलाई प्याकिङ गरेर राख्छु साथीहरू। अब यो हामी भोलि ड्युटी जाँदाखेरि यसमा प्याक गरेर लैजाने। अब म तपाईँहरूलाई फेरि अन्डाको फेरि बनाएर देखाउँछु साथीहरू। मैले यसरी अन्डा अघि चिज राखेको जस्तो गरेर अन्डा यसरी राखिदिएँ साथीहरू। अब यसलाई यसरी नै दबाइदिने फेरि है, मजासँग बाक्लो गरेर राखिदिने कि अन्डा चाहिँ नि मजासँग यसरी राख्यो। अनि राखेपछि फेरि यसलाई फेरि मैले अब म मजासँग काट्छु। अनि कसै कसैले चाहिँ नि कुनै कसैले चाहिँ नि यो रोटीको यो पाउरोटीको यो साइडको पनि यसरी निकालेर पनि बनाउँछ साथीहरू। यो छेउछेउको खाना मान्दैन नि त नानी केटाकेटीहरूले, त्यसरी पनि गर्छ। तर मेरो चाहिँ यहाँ सबैजना हामी ठुल्ठुलो मान्छे भएको भएर चाहिँ नि यसरी नै बनाएको छु। अनि केही गरी तपाईँहरूको सानो सानो नानीहरू छ र उनीहरूले चाहिँ नि खान मान्दैन भने तपाईँहरूले सट्ट गरेर यसको मजासँग गरेर साइडमा अनि यता साइडमा निकालेर निकालिदिन सक्नुहुन्छ। अनि यो चाहिँ नि यो साइड साइडको पनि तपाईँहरूले चाहिँ नि खान सक्नुहुन्छ नि पछि। यस्तो हुन्छ साथी, यो चाहिँ नि उसको भयो के भन्छ, यो चाहिँ नि अन्डाको भयो है साथीहरू। यो चाहिँ नि अब म यसलाई तपाईँलाई पुरै जम्मा गरेर देखाउँछु है साथीहरू, सर्भ गरेर। मैले यसरी राखेँ साथीहरू, मिलाएर अन्डा र चिजको स्यान्डविच बनाएर राखेँ। मेरो यो सजिलो मिठो यो स्यान्डविच तपाईँहरूलाई कस्तो लाग्छ प्लिज यसलाई चाहिँ नि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि फेरि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। यो चाहिँ नि यसरी मैले बनाएँ स्यान्डविच, मिठो हुन्छ यो चिया कफीसँग खानालाई। हामीले खानाको रूपमा त अब खान सक्दैनौँ हामी नेपालीहरूले है। यहाँ चाहिँ नि विदेशमा चाहिँ नि यही हो, साँझ बिहान खाजाको रूपमा, यसरी खानाको रूपमा साँझ बिहान प्राय गरी यही नै खान्छ उनीहरू चाहिँ नि। अब यो थुप्रै किसिमकोहरू हुन्छ साथीहरू स्यान्डविचहरू चाहिँ नि। तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ नि म अरू पनि थुप्रै बनाएर देखाउने छु तपाईँहरूलाई। प्लिज मलाई चाहिँ नि कमेन्ट गर्नुहोस्, म अवश्य तपाईँहरूलाई बनाएर देखाउँछु ल साथीहरू। साथीहरू मैले अब भोलिको लागि यसरी रेडी गरेर राखेँ। ड्युटी जाँदाखेरि यसरी हामी बोकेर जान्छौँ अनि यहीँनिर खाजाको रूपमा खानाको रूपमा हामी यसरी खाने गरेको छौँ। यो स्यान्डविच यसरी हामी लैजान्छौँ। यो स्यान्डविच तपाईँहरूलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला मेरो यो भिडियो है त साथीहरू। म यति भन्दै तपाईँहरूसँग बिदा माग्छु साथीहरू। बाई बाई, फेरि भेटौँला।